एकैछिन मोबाइलमा।
यसको सुर्खेतकोमा हुँदैछ, हामी घोषणा गरिसकेका छौँ। यस कार्यक्रमका सचिवालय उद्घाटन कार्यक्रमका खेलकुद परिषदका सदस्य सचिवज्यू, बोर्डका सदस्य, नवनिर्वाचित बोर्डका सदस्यहरू, खेलकुद परिषदका कर्मचारी साथीहरू र सबैभन्दा हाइलाइट गर्ने खेलकुद पत्रकार साथीहरू र पत्रकार साथीहरू, आज प्रतीक्षाको घडी थियो। 10औं राष्ट्रिय खेलकुद कहिले हुने, कहिले सुरुवात हुने, कहिले कार्यक्रम अगाडि बढ्ने भन्ने कुराहरू तपाईहरूको जिज्ञासा थियो। हुन्छ कि हुँदैन, हुन्छ भने कहिले, कतिको तयारी भएको छ। लगभग हामीले कर्णालीको सुर्खेतमा लगभग प्रदेशैभरि कुरा चलिराखेको छ। कति भौतिक पूर्वाधार गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू आफ्नो ठाउँमा होला। बसोबास राम्रो व्यवस्थापन गर्न सक्छ कि सक्दैन त्यो आफ्नो ठाउँमा होला। त्यसको लागि हामीसँग लगभग 2.5 महिना 3 महिना टाइम छ। सँगसँगै कर्णालीमा 20-22वटा गेमहरूको चर्चा चलिरहेको छ। त्यसमध्ये कति गेमहरू हामी नेपालगञ्जतिर लान सक्छौँ, कति गेमहरू हामी काठमाडौँ पनि हुन सक्छ भौतिक पूर्वाधारको अभावले। तर म्याक्सिमम गेम हाम्रो कर्णाली सरकारको भनेकै ठाउँमा अथवा त्यो प्रदेशको भनेकै ठाउँमा हुन्छ। केही आजै भोलि हाम्रो खेलकुद परिषदका बोर्डका टिमहरू भौतिक पूर्वाधारको निरीक्षण गर्नको लागि पनि, साथै जुन दुर्गम क्षेत्रमा पहाडी इलाकामा हुने गेमहरूको पोसिबिलिटी के छ, त्यसको भौतिक पूर्वाधार राम्रो होला, बाटोघाटो के छ, खेलाडीहरू जाँदाखेरिको औषधि उपचार के छ, त्यहाँ भवित्य पर्यो भने कस्तो व्यवस्थापन छ भन्ने कुराहरू दुर्गमको, जहाँ कि हामी धेरै जिल्लाहरूमा खेलकुद हामी राखिरहेछौँ, त्यसलाई निरीक्षण गरेर उहाँहरू हामी 3 गते बोर्डको बैठक डाकेका छौँ। यो 3 गते बोर्डको बैठकमा हामी धेरै कुराहरू अगाडि बढाउन चाहन्छौँ र अन्य कुराहरूको विषयमा खेलकुद मन्त्रालयले बजेटको विषयमा आजै म भर्खरै अर्थमन्त्रीसित भेटेर आएको छु। हाम्रो फाइल आज पुगाइसकेका छौँ अर्थ मन्त्रालयमा। अर्थ मन्त्रालयमा फाइल पुगिसकेको छ। सँगै अब कानुनमा पनि फाइल आज भोलि जान सक्छ। त्यसबाट आइसकेपछि हाम्रो गतिविधि आजदेखि हामी सुरुवात गरेका छौँ र तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, दसौँ खेलकुद भव्य सभ्य, तपाईँहरूको सोचेभन्दा पनि उत्कृष्ट, खेलाडीहरू पनि उत्कृष्ट नतिजा, रेकर्ड पनि ब्रेक गर्न सक्छ। र एउटा जुन किसिमको अहिले खेलकुदको यो देशमा माहौल्य छ, त्यो माहौल्यभन्दा पनि अझ परिवर्तन आओस् भन्ने हाम्रो चाहना छ। एउटा युवाहरूलाई जुन खेलकुदप्रति लगाव छ, मेहनत छ, जुन कि खेलेर पनि बाँच्न सकिन्छ, खेलेर पनि जिउन सकिन्छ भन्ने कुराहरू एनपिएलले देखाइसक्यो, के अरे क्रिकेटले देखाइसकेको छ, फुटबलले देखाइसकेको छ, भलिबलले देखाइसकेको छ, करातेले पनि ताइक्वान्डो कराते के अरे करातेले पनि पराग ताइक्वान्डो खेलेर पनि बाँच्न सकिन्छ भन्ने कुराहरू हामी अगाडि बढिसकेको हुनाले तपाईँहरूबाट पोजिटिभ आओस् भन्ने म चाहन्छु। सँगसँगै हामी खेलकुदमा धेरै कुराहरू खेलाडीहरूको लागि हामी सोचेभन्दा पनि आगामी वर्षको बजेटमा र ऐनहरू सुधारे भए पनि हामी खेलाडीहरूको लागि रोजगारीको सवालमा, उनीहरूको सामाजिक उत्तरदायित्वको सवालमा र अन्य सवालमा हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै आजदेखि हामी यो 10औं खेलकुदको सचिवालयको उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू आजैदेखि दशौं खेलकुदको डङ्का बजाइदिन पनि आग्रह गर्न चाहन्छु, प्रचार प्रचार गरिदिन पनि आग्रह गर्न चाहन्छु। साथै तपाईँहरूबाट आशा र भरोसा छ, तपाईँहरू उत्कृष्ट दशौं खेलकुदको जुन आशा र भरोसा राख्नु भएको छ, त्यो आशा भरोसामा राष्ट्रिय खेलकुद परिषद मन्त्रालयले दृढ छ भन्ने अगाडि बढ्दै आफ्नो दुई शब्द अन्त गर्छु। केही कुरा छ भने सोध्न तपाईँहरूको प्रश्नको लागि सबभन्दा पहिले अघि पहिलो प्रश्न गर्ने पत्रकार साथीहरूलाई भौतिक पूर्वाधार मैले त्यो भन्न खोजेको होइन। मङ्सिरमा हाम्रो भौतिक पूर्वाधार तयारी भएको थिएन। मैले भौतिक पूर्वाधार कस्तो सेन्समा भनेको भन्दाखेरि हाम्रो खेल सुर्खेतमा मात्र होइन, अरू जिल्लामा पनि भौतिक पूर्वाधारहरू तयारी भएको छ। अरू जिल्लामा पनि भौतिक पूर्वाधारहरू तयारी भएको छ। तयारी हुँदा हुँदै पनि हामीले त्यो ठाउँमा विभिन्न कारणले, अघि मैले भनिसकेको छु तपाईँहरूलाई कि बाटोघाटोको अवस्था के छ, खेलाडीहरू त्यहाँ कुनै त्यो नहोस् होइन। जस्तै उदाहरणको लागि हक्की खेल हो, कुन जिल्लामा छ तपाईँहरूलाई थाहा होला। त्यो ठाउँमा हक्की भनेको चोटपटक लाग्ने खेल हो। उदाहरणको लागि चोटपटक लागिसकेपछि त्यसको अवस्था के हुन्छ, ठुलो अस्पताल छ कि छैन, त्यहाँ हेलिकप्टरको व्यवस्था गर्नुपर्ने कि नपर्ने, त्यसको खर्च कति आउनुपर्ने, त्यस्तोलाई मैले भन्न खोजेको हो होइन। भौतिक पूर्वाधार राम्रो हुँदा हुँदै पनि हामी कति ठाउँमा विभिन्न टेक्निकल कारणले गर्दाखेरि त्यो खेल हामी गर्न सक्छौँ कि सक्दैनौँ। अहिलेसम्म हामी 36वटा खेल्छौँ। 36वटा खेलमा 100% 36वटा गेम हुन्छ भने अहिलेसम्म हामी 3 गते मात्रै निर्णय गर्छौँ है। खेल त हुन्छ नै, त्यसमा कुन खेलको पोसिबिलिटी हामीले बढी छ, कुन खेलको पोसिबिलिटी कम छ होइन, हामी जित्न सक्ने अन्तर्राष्ट्रिय जगतमा कुन खेललाई हामी बढी महत्त्व दिन्छौँ। खेल्नको लागि मात्रै खेल होइन कि हामीले हाम्रो खेलाडीहरू भोलि पर्सि अन्तर्राष्ट्रिय जगतमा पनि जित्न सक्ने गर्न सक्ने खेलहरू पनि प्राथमिकता दिनुपर्छ कि राष्ट्रिय खेलाडी खेलको नाममा हामीले खर्च गर्ने थुप्रै पैसा र भोलि पर्सि त्यो खेलाडी उत्पादन भइसकेपछि अन्तर्राष्ट्रिय जगतमा त्यो खेलाडीहरू राम्रो गरेन त्यस्तो त औचित्य हुँदैन। त्यस्तो खेलको विषयमा कति खेलहरू हामीले सोच्ने भन्ने बेला भयो। हामी अहिले पनि खेलकुदको महत्त्व दिनु भएन भने त्यो धेरै खेलहरूमा पैसा बाँड्ने अहिले त ठिकै छ, चारैतिर पैसा बाँड्ने, पैसा आउँदाखेरि रिटर्न आउटपुट आउँदाखेरि शून्य हुन्छ। हामी किन अहिले हाम्रो देशमै विकासै कुराहरू चारैतिर छरेको पैसा हालेको हुन्छौँ र रिटर्न त आउँदैन, त्यसलाई हामी रिटर्न चाहेको हो एउटा कुरा त्यो। त्यसै कारणले हामीले तपाईँले त्यतिखेर भौतिक पूर्वाधारको थियो। अरू कुरा हामी अहिले पनि ठुलो समस्या भनेको त्यहाँ होटलकै हो। तपाईँहरू जति गरे पनि जे गरे पनि अहिले तपाईँ पत्रकार साथीहरूले अहिले पनि समस्या भनेको त्यहाँ होटलकै हो, बसोबासकै हो है। भौतिक पूर्वाधारको राम्रो हुँदा हुँदै पनि अहिले पनि त्यहाँ होटलकै समस्या हो। त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी के गर्ने, हाम्रो साथीहरू खेलकुद परिषदका साथीहरू टिम गएर। अर्को कुरा तपाईँहरू भनाउनु भयो कि हाम्रो प्रदेशमा पैसा जान्छ, यसपालि धेरै कुराहरू प्रदेशबाट पनि हुन्छ हामीले। र के अरे खेलकुद मन्त्रालयमा छँदैछ भन्नुभयो, अहिले अघि नै मैले भनिसकेँ खेलकुद मन्त्रालयबाट आफै गएर आज म अर्थमन्त्रीसँग भेटेर आइसकेको छु, आजै पुर्याएर आएको छु। अब लाग्ला 2-4 दिन। अब त्यो बजेट छँदैछ क्यारे, त्योभन्दा बढी बजेट हामी 60 करोडभन्दा बढी बजेट माग गरेका छैनौँ। एउटा समस्या हामीसँग छ, खेलकुदको प्रदेशको सरकारले हामीलाई भौतिक पूर्वाधार पनि बजेट माग दिनु पर्छ भन्ने भन्नुभएको थियो, त्यो हामी गर्न सकेका छैनौँ होइन, त्यो कुरा पक्कै पनि हो। र तपाईँहरूको अन्य कुराहरूको विषयमा तपाईँहरूलाई सोचे अनुसारको राम्रो हुन सक्छ भन्ने मलाई पूर्ण विश्वास छ। अब परीक्षा हेर्नुहोस्, परीक्षा अब परीक्षा एसएलसी परीक्षा पछि नै राख्या हो र 10+2 को परीक्षा अगाडि राख्या हो। हामीले एसएलसी परीक्षाको 4-5 दिनपछि यो सुरुवात हुन्छ हैन, 4-5 दिनपछि यो सुरुवात, 5-7 दिनपछि यो सुरुवात हुन्छ। त्यसपछि हामीले 12 को परीक्षा हाम्रो वैशाखमा छ, त्योभन्दा अगाडि नै हामी चैतभरि नै सिधाउँछौँ। त्यो भएको हुनाले त्यस कुरामा परीक्षाले डिस्टर्ब दिँदैन होला, हामीले पूर्ण विश्वास छ। अब त्यस्तो डिस्टर्ब आयो भने नयाँ वर्ष फेरि, त्यसै कारणले हामी त्यो खेललाई कति खेललाई हामीले अगाडि पनि सञ्चालन गर्न सक्छौँ। जस्तै उदाहरणको लागि उद्घाटन समारोह पो हामी 23 गते भनेका छौँ त, हैन, उद्घाटन पो समारोह हामी 23 गते भनेका छौँ त। कति खेल त हामीले 15 दिन अगाडि नै सुरुवात गर्छौँ। त्यस्तो समस्या आयो भने अगाडि नै कुनमा बढी, जस्तै सबभन्दा बढी दुईटा खेलमा बढी संलग्न भएको देखिन्छ। एउटा स्विमिङमा विद्यार्थीहरू बढी इन्भल्भ देखिन्छ, ताइक्वान्डो र करातेमा बढी इन्भल्भहरू देखिन्छ। के अरे एउटा जिम्नास्टिक त अब कति छ अहिले थाहा भएन, तर 3-4वटा खेलहरूमा 10 क्लासको, 11 क्लासको, 12 क्लासको बच्चाहरू बढी इन्भल्भ, कराते भयो, ताइक्वान्डो भयो, स्विमिङ भयो, यिनीहरूमा एज बेस भएको हुनाले अगाडि पनि खेल्छ। त्यसको लागि हामी अगाडि पनि सार्न सकिन्छ। र चैतमा गर्नुको एउटा उद्देश्य पनि के हो कि त्यहाँका स्कुलको होस्टलहरू पनि हामी प्रयोग गर्न सकिन्छ, स्कुलको होस्टलहरू पनि प्रयोग गर्न सकिन्छ। एउटा अर्को कुरा, त्यसपछि हामीले स्कुलहरूको जुन बच्चाहरू जसरी हामीले सार्क गेममा नवौँमा आठौँमा बच्चाहरू स्कुलको बच्चाहरू छुट्टी भएपछि उनीहरूलाई नृत्यमा समारोहमा भाग लिन पनि सकिन्छ हैन। कार्यविधि अर्थ मन्त्रालयमा पुगिसकेका छ, मैले अघि नै भनिसकेँ, अर्थ मन्त्रालयमा कार्यविधिहरू सबै पुगिसक्यो। टेन्डर प्रक्रिया त अब कार्यविधि पुगेपछि 2-4 दिनमा आउँछ, टेन्डर प्रक्रिया अगाडि नै बढ्छ भने तपाईँलाई। र अघि नै भने बसोबासको त्यहाँ समस्या छ, बसोबासको केही समस्या छ, त्यसको लागि हामी त्यहाँका होस्टलहरू अब र आर्मी पुलिसको पनि बसोबासको समस्या छ, उनीहरूलाई हामीले भनिसकेका छौँ, तपाईँहरू व्यवस्थापन गर्नुहोस् है आफ्नो आफ्नो खेलाडीहरूको लागि भनिसकेका छौँ। र हाम्रो खेलाडी जुन 6-7 हजार हुन्छ त्यो खेलाडीको व्यवस्थापन गर्न हामी तयार छौँ। अब त्यही नै हो छोटकरीमा। अरू कुराहरू तपाईँहरू यही कुराहरू भन्दै आफ्नो फेरि तपाईँहरूको पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उत्तर दिन सके कि सकेन त्यो आफ्नो पाटो होला, तर मैले सही दिएछु। तर दुई तिनवटा कुराहरू तपाईँहरू प्रश्न सोध्नु भएको छैन, त्यसको लागि धन्यवाद। धन्यवाद। हेर्नुहोस्, सबभन्दा पहिले हामी 27वटा सङ्घ छ हामीसँग, ओलम्पिकसँग आबद्ध भएको सङ्घ। हाम्रो गेम कति छ? 36वटा अहिलेसम्म मोटामोटी रूपमा हामी सहभागी हुँदैछौँ। 27वटा गेम मध्येमा कतिवटा सङ्घहरू सक्रिय छैन, 10 वर्षदेखि, 8 वर्षदेखि, 9 वर्षदेखि, 5 वर्षदेखि चुनाव गराउन सकेको छैन। एउटा कुरा त्यो पाटो आफ्नो ठाउँमा छँदैछ, तपाईँहरूले बुझिहाल्नु के कारबाही हुन्छ भनेर। दोस्रो, हामीले खेलाडीलाई कारबाही गर्ने होइन, अहिलेको ट्रेनरलाई कोचलाई कारबाही गर्ने होइन, हामीलाई सङ्घलाई कारबाही गर्ने हो, सङ्घका पदाधिकारीलाई कारबाही गर्ने हो, सङ्घमा जाने व्यक्तिलाई कारबाही गर्ने हो। हामी सङ्घलाई पुरै हटाउने कुराहरू गरे होइन। सङ्घको जो पदाधिकारी हुनुहुन्छ, जसले मान्दैन यो देशको नियम कानुन, ऐन कानुन, अदालतको फैसला मान्दैन, तिनीहरूलाई कारबाही गर्ने हो है। तपाईँहरू ढुक्क हुनुहोस्।
हिजो मात्रै हाम्रो ताइक्वान्डो सङ्घको अध्यक्षले राजीनामा दिनुभएको छ उपाध्यक्षबाट, ओलम्पिक कमिटीबाट। फेरि पनि यस्तै यो उपाध्यक्षबाट राजीनामा दिइसकेको मान्छेलाई केही कारवाही हुन्छ कि हुँदैन अब?
अब उपाध्यक्ष राजीनामा दिइसकेपछि कारबाहीको पाटो केही हदसम्म खुकुलो हुन सक्छ, क्लियर हुनु।
होइन, अब मैले निर्वाचन।
तपाईँकैबाट तपाईँले प्रश्न उठाइहाल्नुभयो, त्यस्तै गरिकन अन्य साथीहरू राजीनामा दिन म आग्रह गर्न चाहन्छु।
मन्त्रीज्यू, एउटा प्रश्न, मन्त्रीज्यूलाई एउटा प्रश्न छ। जस्तै यो तपाईँहरूले यो 10औं राष्ट्रिय खेलकुदको मिति घोषणा गरेको बोर्ड बैठकमा केही सदस्यहरूले चाहिँ त्यो बोर्ड बैठकमा भएको माइन्युट पनि उठाइएको थिएन, गोप्य कोठामा लगेर चाहिँ माइन्युट बनाएर अनि पछि हस्ताक्षर गर्नुभएको छ भन्ने कुरा पनि आएको थियो। त्यो माइन्युट अहिलेसम्म क्लोज भएको छैन भन्ने कुरा छ, यसबारेमा चाहिँ के भन्नुहुन्छ? त्यो बोर्ड बैठकले वैधानिकता पायो कि पाएन त?
अब यो विषयमा पुरानो भइसक्यो, माइनर क्लोज भएर अर्थ मन्त्रालय पुगिसकेका छ होइन। अब माइनटमा सही छ कि छैन, क्लोज भएको छ छैन, कहिले अर्थ मन्त्रालय पुगिसकेका हुन्छ। त्यसको लागि प्रश्नलाई धन्यवाद।
बहुप्रतीक्षित तर इतिहासले यसलाई जसरी सुरुवात गरेको थियो त्यसै अनुसार हरेक 2 वर्षको चक्रीय प्रणालीमा आयोजना गर्नुपर्ने अपेक्षा र जिम्मेवारीको बीचमा उभिएको राष्ट्रिय खेलकुद त्यसको 10औं संस्करण त्यसैको सचिवालयको समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित माननीय मन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य साथीहरू, राष्ट्रिय खेलकुद परिषदका कर्मचारी साथीहरू र पत्रकार मित्र, यहाँहरू सबैलाई यो कार्यक्रमको समुद्घाटनमा प्रमुख अतिथिको रूपमा उपस्थित माननीय मन्त्रीज्यू, त्यसै गरी सिङ्गो यो सचिवालय उद्घाटन कार्यक्रमको साक्षीको रूपमा उपस्थित पत्रकार साथीहरू, यहाँहरू सबैलाई उपस्थितिको निमित्त 10औं राष्ट्रिय खेलकुद सचिवालयको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। राष्ट्रिय खेलकुद सञ्चालन निर्देशिकाले सचिवालय हुनेछ र एउटा कार्य सम्पादन समिति, पहिला हामीले कार्यकारी समिति भनेका थियौँ, यसको निर्देशिकामा केही संशोधन समेत हाम्रो बोर्डले पास गरेर अगाडि बढाइसकेका छौँ। त्यसमा अहिले हामी कार्य सम्पादन समिति भन्ने छ। त्यो कार्य सम्पादन समितिको समेत संयोजक, पदेन संयोजक, सदस्य सचिव रहने भएकाले यो सचिवालयको सुरुवातको अर्थ र मेरो अध्यक्षताको अर्थ र यो पहलको अर्थ पनि यहाँहरूलाई अलिक प्रस्ट्याउँ, यो निर्देशिकासँग कानुनसँगै सम्बन्धित प्रक्रियामा छौँ भन्ने कुरालाई पनि मैले स्पष्ट गर्न चाहेँ। जहाँसम्म हामीले माननीय मन्त्रीले एकदमै स्पष्ट रूपले तपाईँहरूले राख्नुभएका जिज्ञासाहरूको पनि जवाफ दिनुभएको छ। 10औं राष्ट्रिय खेलकुदसँग सम्बन्धित परिषद र मन्त्रालयले सोचेको कुरा, खास गरिकन राष्ट्रिय खेलकुद परिषदको समेत अध्यक्ष हुनुको नाताले अध्यक्षज्यूले धेरै सविस्तार चर्चा गरिसके पछाडि मैले थप चर्चा गरिरहन मैले आवश्यक देख्दिनँ। म यति मात्र भन्न चाहन्छु कि आज गाडी स्टार्टमा त थियो तर न्युट्रलमा थियो होला, त्यसको गियर उक्लेको, यसलाई पहिलो गियर उक्ल्यो भन्ने ढङ्गले ठान्नुहोस्। दशौंको राष्ट्रिय खेलकुदको गाडीको गियर उक्ल्यो, अब गियर उक्लिसके पछाडि यो गाडी दौडिन थाल्छ, बिस्तारै 1बाट 2, 3, 4, 5 आवश्यकता अनुसार यसले स्पिड अप गर्दै जानेछ र हामीले गरिने कार्यक्रमहरूको पनि चरणबद्ध रूपमा हामीले कार्यक्रमहरू गर्नेछौँ। यो चाहिँ पहिलो चरणको सचिवालयको उद्घाटन मात्र हो। यद्यपि हामीले जानकारी गर्नुपर्ने, तपाईँहरूलाई थाहा पाउनुपर्ने, अरू धेरैलाई थाहा दिनुपर्ने धेरै विषयवस्तुहरू छन्, तर ती विषयवस्तुहरू समयक्रमसँगै सबै कुराहरू समयमै सार्वजनिक गर्ने कुरा म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट, 10औं राष्ट्रिय खेलकुद सचिवालयको तर्फबाट यहाँहरूसँग एउटा कमिटमेन्ट पनि गर्न चाहन्छु। जस्तो कुन खेल कहाँ हुने, कहिले सुरु हुने, कहिले सकिने, यावत प्रश्नहरू छन्। पुरस्कार राशि कति हुन सक्छ, यसका क्याम्पेनको विभिन्न प्रोग्रामहरू के के हुन सक्छ र उद्घाटन कसरी हुन्छ, समापन कसरी हुन्छ, यस्ता धेरै प्रश्नहरूको चाङ छन्। यी सबै प्रश्नहरूको जवाफहरू हामी आगामी दिनमा क्रमशः यहाँहरूलाई जानकारी दिँदै जानेछौँ। यति कुरा भनिसके पछाडि अहिले केही विधिहरूको सन्दर्भमा तपाईँहरूलाई मालुम 2038 सालबाट सुरु भएको राष्ट्रिय खेलकुदको इतिहासलाई हेर्ने हो भने 2077मा खेलकुद ऐन आइसके पछाडि 75मा 8औं राष्ट्रिय खेलकुद भयो, 79मा 9औं राष्ट्रिय खेलकुद भएको छ। 77को खेलकुद ऐन आइसके पछाडि अहिले सङ्घीय संरचनामा हामीले खेलकुद प्रतियोगितालाई आयोजना गरिरहेका छौँ राष्ट्रिय खेलकुदमा। हिजो के थियो 77को खेलकुद ऐन आउनुभन्दा अगाडि भन्यो भने राष्ट्रिय खेलकुद परिषद आफैले जिल्ला स्तरको टिम छनौट पनि गर्ने गर्थ्यो। क्षेत्रीय स्तर तत्कालीन अवस्थामा साबिक क्षेत्रीय खेलकुद विकास समिति थियो, त्यो क्षेत्रीय खेलकुद विकास समितिले क्षेत्रीय टिम पनि आफैले छनौट गर्ने गर्दथ्यो, छनौट प्रतियोगिता पनि, र त्यसको तालिम पनि आफै सञ्चालन गर्ने गर्दथ्यो आफ्नो माताहत रहेको निकाय मार्फत, अनि केन्द्रमा आएर प्रतियोगितामा सहभागिता गराउने गर्दथ्यो। तर हामी 77को खेलकुद विकास ऐन आइसके पछाडि देश सङ्घीय संरचनामा गएपछि खेलकुदको पनि संरचना सङ्घीय ढाँचामा गइसके पछाडि हामीले नौ राष्ट्रिय खेलकुद 2079मा आयोजना गर्दै गर्दा के गर्यौँ भने खेलाडी छनौट र तालिमको जिम्मा सहभागी हुने टिमको। यसर्थ तपाईँ के प्रश्न हुनुहोस् भने कोशी प्रदेशको 14वटा जिल्ला छ, त्यो 14 जिल्लाको जिल्ला स्तरीय छनौट प्रतियोगिता र कोशी प्रदेशको प्रदेश स्तरीय टिम छनौटको प्रतियोगिता र टिम निर्माण र त्यो टिमको सम्पूर्ण तालिमको जिम्मा र दायित्व कसको? कोशी प्रदेश खेलकुद परिषद बोर्डको। एवं रीतिले मैले भनेको सातैवटा प्रदेशको आफ्नो हो, एवं रीतिले तीनवटा विभागको पनि आफ्नो हो। त्यो खेलाडी छनौट गर्ने, खेलाडीलाई तालिम दिने र आफ्नो टिम विजयी हुनका लागि सर्वोत्कृष्ट प्रदर्शनका निमित्त सम्पूर्ण रूपले तयारी गर्ने जिम्मा सहभागी टिमको भएको हुनाले यो चाहिँ नौ राष्ट्रिय खेलकुदबाट अर्थात् 77को खेलकुद विकास ऐनपछि भएको हुनाले अहिले हामी त्यही संरचनामा प्रतियोगिताको आयोजनामा लागेका छौँ र धेरै जिल्लाहरूमा छनौट प्रतियोगिता, धेरै प्रदेशहरूले प्रदेशको छनौटको सूचीहरू अब बिस्तारै सार्वजनिक गर्ने, कसैले गरिसकेको कसैले गर्ने प्रक्रियामा रहेको देखिन्छ। र विभागहरू त लामो समयदेखि नौ राष्ट्रिय खेलकुद योभन्दा अघिल्लो मितिकै निमित्त पनि उहाँहरूले एउटा लामो तयारी गरिराखेको थियो। भनेपछि उहाँहरूको अस्तिको बैठकमा जो चाहिँ मङ्सिरको 21 गते परिषदको बैठकमा पनि माननीय मन्ज्यू हामीले त्यहाँ बैठकमा पनि उहाँहरूको रिपोर्ट सुनेको थियो। हामी चाहिँ पूर्ण रूपले तयारीमा छौँ। अझ विभागको साथीहरूले त हामीले त तयारी सञ्चालन गरेको 3 महिना 4 महिना भइसक्यो भनेर चाहिँ विभागको साथीहरूले पनि राख्नु भएको थियो र प्रदेशको साथीहरूले पनि जिल्ला स्तरको छनौटको प्रक्रिया त हामी सक्यौँ, प्रदेशको चाहिँ अब यो केन्द्रको मिति तोकेपछि हामी गर्छौँ भन्नुभएको थियो। मिति तोकेर गइसकिसकेपछि उहाँले त्यो आफ्नो कार्यक्रममा झारिसक्नु भएको छ। जहाँसम्म व्यवस्थापनको सन्दर्भमा म अब प्रश्नमा आउँछु, धेरै लामो राख्दिनँ। प्रश्नमा आएको थियो जस्तो नौ राष्ट्रिय खेलकुद हुँदा केन्द्रले नै खेल पोसाक दिने, किट्स ब्याग दिने, त्यसो हुँदा साइज नमिल्ने वा के नहुने यस्तो समस्याहरू आयो, तपाईँले नै कमिटमेन्ट गरेको थियो, के हो त्यसको भन्ने सन्दर्भमा, यसको सन्दर्भमा हाम्रो राष्ट्रिय खेलकुद परिषदको बोर्डले नै हामीले एउटा डिसिजन गरिसकेका छौँ। त्यो तत्कालीन अवस्थामा पनि हामीले यसलाई अझ थप जिम्मेवार बनाउनलाई उहाँहरूलाई दिनुपर्छ भन्ने भयो र प्रदेशको साथीहरूको पनि आफ्नो पहिचान झल्किने ड्रेस, खेल पोसाक भनेको त फेरि सम्बन्धित टिमको आइडेन्टिटी पनि हो, त्यो टिम स्पिरिट र टिमको पहिचान पनि हो। त्यस कारण त्यो टिमले प्रतिनिधित्व गर्दै गर्दा कुन टिमको तपाईँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो टिमको रिप्रेजेन्ट गर्ने कुरा उहाँले आफ्नो खेल पोसाकमा राख्न चाहनुहुन्छ, आफ्नो चाहिँ उसमा मार्च पास्ट ड्रेसमा राख्न चाहनुहुन्छ। त्यो कारणले यो अवसर उहाँहरूलाई दिने गरी नै हामीले परिषदको 118 बोर्ड बैठकले निर्णय गरिसकेको छ। यसर्थ मैले यहाँलाई के भने भने खेल पोसाक र त्यहाँ लगाउने किट्स ब्यागहरूको व्यवस्थापन सहभागी टिमले नै खरिद गर्ने गरी हामीले बजेट उपलब्ध गराएका छौँ। र त्यसमा अझ हाम्रो शीर्षक तपाईँहरूलाई अब यो कार्यविधि पास भएपछि सबै भन्ने होला हुन त, तर हामीले त्यहाँ के भनेका छौँ, सहभागिताको लागि आते जाते यातायात उहाँहरूलाई नै, यति मात्र नभइकन टिमलाई अझ सजिलो होस्। के हुँदो रहेछ भन्यो भने कर्णालीसम्म कोशीबाट गाडी लिएर गयो, उहाँहरूले नै राख्नुभएको कुरा, अब त्यो गाडी ती होल्ड गरेर राखौँ वा फर्काउँ, फर्कायो फेरि गाडी बोलाउनु पर्यो, आउन र जान बाटोमै 4 दिन जस्तो लाग्ने, त्योभन्दा ती गाडी होल्डै गरेर राम्रो हुन्छ भनेपछि स्थानीय यातायातको समेत उहाँहरूलाई भेन्यू म्यापिङ सबै गरिन्छ, तर आफू आएको यातायातलाई नै उहाँहरूले परिचालन गर्ने गरी टिमको त्यो सम्पूर्ण चाहिँ एउटा व्यवस्थापनको धेरै जिम्मेवारीहरू चाहिँ अहिले सहभागी हुने टिमलाई दिएको छ। र मैले यति नै कुराहरू राखेँ र यो फर्मली सकाउनुभन्दा अगाडि केही यो 11वटा र 10वटा भन्ने सन्दर्भमा चाहिँ खास गरिकन हाम्रो देशभित्रबाट सहभागी हुने टिम 10वटा हो। एनआरएन टिमको लागि अहिले हामीले ढोका बन्द गरेको छैन, तर उहाँहरूको प्रस्ताव र तयारी कसरी आउँछ भन्ने हो। तर अर्को 10वटा टिम र त्यो एउटा टिम, 10 मध्ये कुनै एक टिमको सहभागिताको सङ्ख्या र त्यो एक टिमको सहभागिताको सङ्ख्या चाहिँ अलिक फरक छ, धेरै लामो फरक छ। विगतको त्यो दृष्टान्तलाई हेर्ने भने जम्मा 215जना सहभागिता थियो 9 राष्ट्रिय खेलकुदमा। अब चाहिँ अप्टिमम सहभागिता चाहिँ 700 प्लस सहभागिता गराउने टिम पनि छ। अब 200 र 700को बिचको प्रतिस्पर्धाले के हुन सक्छ भन्ने पनि छ, तर यसलाई हामीले ढोका बन्द गरेका छैनौँ। यसका निमित्त पनि हामीले बजेटको चाहिँ व्यवस्था गरेका छौँ। तर उहाँहरूबाट कस्तो खालको प्रतिबद्धता आउँछ र नौका हाम्रा केही उहाँ चाहिँ एनआरएन टिमबाट भएका केही विषयवस्तुहरूलाई पनि हामीले स्ट्रङली उहाँहरूलाई पेस गरेका छौँ। ती कुराहरूमा उहाँहरूबाट होइन समस्या नबल्झिने गरी, केही नदुरिने गरी, किनभने त्यो बेला तपाईँहरूलाई पनि थाहा छ धेरै प्रोटेस्टहरू परेको थियो।
एनआरएन टिमको विरुद्धमा होइन, हामी त आयोजक हो, प्रोटेस्ट आएपछि हामीले फेरि त्यो हाम्रो खेलकुद सञ्चालन निर्देशिका हाम्रो कार्यविधि अनुसार हामी हेर्नै पऱ्यो, त्यो फाइनल गर्नै पर्छ। त्यो हिसाबले त्यो समस्या थियो। यति कुरा नै मैले राख्न चाहेँ। अहिले एनआरएनको ढोका बन्द भएको छैन।
म एउटा मन्त्रीज्यूलाई सानो।
अनि 36वटा खेलमा के हो भने मन्त्रीले राख्नु भएको जस्तो यसलाई फेरि क्रमशः छलफल चल्दै जाँदा आवश्यकताको आधारमा अहिले कर्णालीले आयोजना गर्ने भनेको 24 खेल आयोजना गर्छौँ, 24वटा खेलमा हाम्रो सहभागिता हुन्छ। बाँकी 12वटा खेल चाहिँ होइन चाहिँ केन्द्रले जहाँ उपयुक्त हुन्छ त्यहाँ आयोजना गरोस् भन्ने अपेक्षा राखिएको कारणले ती खेलहरूको सन्दर्भमा माननीय मन्त्रीबाट अघि नै आइसक्यो, त्यो म नदोहोऱ्याउँ। र यति भने कङ्क्रिट हरेक खेल कहाँ हुन्छ, कति कति गतिदेखि सुरु हुन्छ, कति गते सकिन्छ, यो सम्पूर्ण सेड्युल हामी समय तयार गर्ने।
ठुलो कुरो अधिकारको कुरो हो होइन, त्यो प्रदेशको अधिकार भएको कारणले प्रदेशको आफ्नो डिसिजन गर्नुपर्छ, त्यो प्रदेशको जिम्मा छोडिदिएको छ। धन्यवाद।